नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। आज 2562औं बुद्ध जयन्ती विभिन्न कार्यक्रमका साथ विश्वभरिका बुद्ध बौद्ध मार्गीहरूले मनाइरहेका छन्। तर भनिन्छ बुद्ध जयन्ती नेपालमा मात्रै मनाइन्छ, नेपालमा मात्रै बुद्धको महिमा छ, बुद्ध जन्मिएको भूमि नेपाल मात्र हो। तर अहिले अध्येताहरू भनिराखेका छन् जति बुद्ध धर्मको अथवा बौद्ध ग्रन्थको अथवा बुद्धका सन्देशहरूको प्रचार प्रसार विश्वव्यापी बनेको छ, त्यस हिसाबमा हेर्दा हामी निकै सङ्कुचित छौँ। त्यस अनुपातमा नेपालमा त्यसको पर्याप्त प्रचार प्रसार हुन सकेको छैन। त्यही लुम्बिनीमा भगवान गौतम बुद्धको जन्म उत्सव मनाइँदै गर्दा, विश्व बौद्ध सम्मेलन हुँदै गर्दा त्यही त्यो परिसर बाहिर रहेका सर्वसाधारण यो उत्सवप्रति त्यति बेखबर देखिएको अवस्था छ। यो अवस्थामा आज हामी 2562औं बुद्ध जयन्तीका सन्दर्भमा नेपालमा बौद्ध दर्शन अनि हिन्दू संस्कृतिका बारेमा अध्ययन गर्नुभएका डाक्टर उद्धव पुरीसँग संवाद गर्दैछौँ। विश्वमा अहिले बुद्ध दर्शनको महत्त्व अनि महिमामा केन्द्रित रहेर स्वागत छ यहाँलाई।
नमस्ते। ओम नमो बुद्धाय, ओम नमो धम्माय, ओम नमो सङ्घाय।
आज वैशाख पूर्णिमा बुद्ध जयन्ती।
हजुर,
नेपालका सन्दर्भमा भगवान गौतम बुद्ध, भलै पछि भगवान भन्ने शब्दावली जोडियो, गौतम बुद्धका अर्ती उपदेशहरू ज्ञान हामीले कतिसम्म अवलम्बन गरेका छौँ आजका दिनसम्म?
यहाँले सुरुमा आफ्नो भनाइ राख्दा पनि यो कुरालाई उजागर गरिसक्नुभयो कि संसारका धेरै देशहरूमा बौद्ध शिक्षालाई एउटा जीवन्त रूपमा अनुसरण गर्ने गरिन्छ र हामी कहाँ त्यो कुरा कम छ भनेर यहाँले नै भन्नुभयो। त्यही कुरो म पनि दोहोऱ्याउन चाहन्छु कि नेपालमा लुम्बिनीमा जहाँ बुद्ध जन्मे र त्यो भूमिका हामी मानिसहरू बौद्ध शिक्षालाई धर्मसँग जोडेर शिक्षाका कुराहरूलाई कम व्याख्या र विश्लेषण गरेर अनुसरण गर्ने गरेका छौँ।
बौद्ध धर्म हो कि यो एउटा अभियान हो?
बुद्धले भनेअनुसार यो धर्म होइन, यो मानव जीवनसँग, मानवको दैनिकीसँग र मानवको संस्कारसँग, रीतिरिवाजसँग, परम्परासँग जोडिएको मानिसलाई एउटा सामाजिक प्राणी निर्माण गर्नको लागि, शान्तमय बनाउनको लागि, मानिसलाई शुद्ध बनाउनको लागि, संस्कारयुक्त बनाउनको लागि र परधर्मलाई सुधार्नको लागि बुद्धले प्रतिपादन गरेको शिक्षा हो र बुद्ध स्वयं आफैले यसलाई धर्मको रूपमा नमानेर एउटा शिक्षाको रूपमा अनुकरण गर्न भनेका छन् र त्यो पनि अरू धर्ममा जस्तो शास्त्रले भन्यो भन्दैमा अथवा गर भन्दैमा गर्नुपर्छ भन्ने छैन। बुद्ध स्वयंले भनेका छन् कि मैले भनेका कुराहरू तिमीले पालना गर, कार्यान्वयन गर, अवलम्बन गर र तिमीलाई चित्त बुझ्छ भने त्यसको अनुसरण गर भनेका छन्।
भनेपछि बुद्ध एउटा व्यक्ति थिए, बुद्धत्व एउटा ज्ञान थियो। तर हामीले पछिल्लो समयमा बुद्ध धर्म अथवा भगवान गौतम बुद्ध भगवानै हुन् र यो एउटा जस्तो विश्वमा विभिन्न खालका सम्प्रदाय छन्, वर्ग छन्, त्यस अनुसार एउटा बौद्ध मार्गीहरूले मात्रै अवलम्बन गर्नुपर्ने बुद्धको मार्गचित्र हो भनेर हामीले बुझ्यौँ, गलत बुझ्यौँ?
एकदम गलत बुझ्यौँ, किनभने बुद्धले कुनै धर्म, कुनै जाति विशेष र कुनै वर्ग विशेषको लागि शिक्षा दिएका होइनन्। बुद्धले तत्कालीन समयमा आफूले प्राप्त गरेको बोधि ज्ञान, जुन ज्ञान मानिसको जीवनसँग, दुःखसँग र त्यसको दुःख हरणसँग छ, उनले चार आर्य सत्यलाई को बारेमा उनले जुन ज्ञान प्राप्त गरे, जसलाई हामी बोधि ज्ञान भन्छौँ, र त्यो ज्ञान उनले मानिसको जीवनलाई एउटा व्यवस्थित रूपमा अगाडि बढाउनको लागि जुन किसिमले उहाँले शिक्षा प्रदान गर्नुभयो, जुन ज्ञान प्राप्त गर्नुभयो, त्यो ज्ञान सबैलाई बाँड्नुभयो। त्यो कुनै समूह र कुनै वर्गको विशेषको लागि थिएन र त्यो कुनै धर्म बनोस् भनेर दिएको पनि होइन। त्यो तपाईँ हामी जसले पनि जहाँ पनि मान्न सक्ने र अनुसरण गर्न सक्ने विषय हो। यसमा कुनै अवरोध, रोकटोक, छेकछाक छैन।
जस्तो यो यहाँले भनेको बुद्धका चारवटा आर्य सत्य, जीवनमा दुःख छ, दुःखको कारण छ, जुन दुःख निवारण हुन्छ, दुःख निवारणको पनि उपाय छ।
हजुर हजुर, हो हो, जसलाई हामी बोधि ज्ञान भन्छौँ।
यी चारवटा विशेष गरी दुःखसँग जोडिएको, जीवनसँग जोडिएको बोधि ज्ञान।
हजुर,
यो बोधि ज्ञान अथवा यस्ता बुद्धका आदर्श, बुद्धका शिक्षाहरू दिनको लागि भनेर जस्तो हामीले लुम्बिनी बौद्ध विश्वविद्यालय भनेर नेपालमै गठन गरेका छौँ, खोलेका छौँ नि, यसले के काम गर्छ?
अब लुम्बिनी बौद्ध विश्वविद्यालय मात्रै नभनौँ, बौद्ध शिक्षा अध्ययन नेपालमा लुम्बिनी बौद्ध विश्वविद्यालय स्थापना हुनुभन्दा अगाडि नै छ।
यी सबै कुराहरूमा एक खालको
जस्तो त्रिभुवन विश्वविद्यालयमा थियो, जुन पछि संस्कृत विश्वविद्यालयको रूपमा त्यसलाई बनाइयो। त्यसभित्र बौद्ध अध्ययनको छुट्टै पाटो छ, बौद्ध संस्कृति त्यहाँ राम्रो अध्ययन हुन्छ हैन। त्यसपछि फेरि त्रिभुवन विश्वविद्यालयमा पनि बौद्ध विभाग खोलिसकेका छन्, त्यसपछि काठमाडौँ विश्वविद्यालयमा छन्, त्यसपछि बल्ल लुम्बिनी बौद्ध विश्वविद्यालय स्थापना भएको हो। तर लुम्बिनी बौद्ध विश्वविद्यालयको स्थापना को उद्देश्य र अहिले लुम्बिनी बौद्ध विश्वविद्यालयको जुन अवस्था छ त्यो फरक स्थितिमा थियो। जस्तो यहाँले विश्वविद्यालयको ज्ञानको सम्बन्धमा जोड्नुभयो, लुम्बिनी बौद्ध विश्वविद्यालय 98 को जुन प्रथम बौद्ध शिखर सम्मेलन थियो, त्यो शिखर सम्मेलनको एउटा उपज हो। त्यो बेलामा लगभग 150 राष्ट्रका प्रतिनिधिहरूले नेपालमा एउटा शिक्षा, बौद्ध शिक्षा दर्शनलाई, प्योर बौद्ध शिक्षा दर्शनलाई चाहिँ लुम्बिनीमा राखेर अध्ययन अध्यापन गराउने, जहाँ बौद्ध मार्गीहरू आउन्, जहाँ अरू बौद्ध धर्म र संस्कृति पुरातत्व सम्बन्धी अध्ययन अनुसन्धान गर्नेहरू आउन् र उनीहरू त्यहाँ बसेर त्यो विषयलाई मात्रै अध्ययन गरून् भन्ने उद्देश्यले स्थापना गर्न खोजिएको थियो। तर कालान्तरमा नेपालमा बौद्ध विश्वविद्यालय काठमाडौँ केन्द्रित रह्यो, अरू विश्वविद्यालय जस्तै त्यसले एफिलिएसन दिने कामहरू गर्न थाल्यो र लुम्बिनीमा भर्खर भर्खर त्यसको सुरुवातीको क्रमहरू हुन थाल्यो र अहिले त्यसमा भएका पाठ्यक्रमहरू, त्यसका चाहिँ विषयहरू, अध्यापन गराउने परिपाटीहरू हेर्दा संसारमा हामीभन्दा अगाडि धेरै अगाडिदेखि विदेशमा युरोप, अमेरिका लगायतका देशहरूमा बौद्ध, एसियाका अरू देशहरूमा बौद्ध विश्वविद्यालयहरू छन्, बौद्ध चाहिँ डिपार्टहरू छन् जसमा पढाइन्छ। ती कोर्सहरूको दाँजोमा हाम्रा चाहिँ पाठ्यक्रमहरू ज्यादै कमजोर छन् र अपरिपक्व छन्।
जस्तो 1998मा भएको पहिलो लुम्बिनीमा भएको पहिलो बौद्ध सम्मेलन, यही बौद्ध सम्मेलन सँगसँगै तपाईँको यो बुद्ध दर्शन लुम्बिनीको बारेमा अध्ययन सुरु भयो, म गलत छैन भने है।
हजुर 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 हो
यो दुई दशकको बिचमा हामीले अब अहिले लुम्बिनीमा यो अर्को सम्मेलन सकिएको छ, कतिौँ सम्मेलन हो, त्यसमा कति सहभागी भए, त्यो कतिको उपलब्धिमूलक भयो, हामीले कति खर्च गऱ्यौँ, त्यो अर्को बहसको विषय होला, त्यो अलिकति नराम्रा कुराहरू धेरै बाहिर आइराखेका छन्।
हजुर हजुर।
यो बिचमा हामीले यो दुई दशकको बिचमा त्यो विश्वविद्यालयका आवरणमा के गऱ्यौँ त? र हामी भनिराखेका छौँ बौद्ध शिक्षा, बुद्धको ज्ञान सम्प्रेषण गर्ने सन्दर्भमा हामी कमजोर छौँ भनिराखेका छौँ। यो लुम्बिनीको भूमिमा उभिएर हामी भनिराखेका छौँ।
अब लुम्बिनीमा अब लुम्बिनीको विकासको लागि गुरु योजना छ हैन। गुरु योजनाभित्र बौद्ध शिक्षा प्रचार प्रसार गर्ने, बौद्ध शिक्षालाई चाहिँ अगाडि बढाउने त्यहाँ अलिक फरक मार्ग छ। जुन औपचारिक शिक्षा जुन हामी विश्वविद्यालयमा लिन्छौँ त्यो औपचारिक शिक्षा चाहिँ त्यहाँ पाइँदैन। त्यहाँ चाहिँ विहारहरू छन् हैन। ती विहारहरूमा प्योर बुद्धिज्मको रूपमा अब महायानमा र थेरवाद विहारहरू छन् त्यहाँ। अब ती विहारहरूमा आफ्नो खालको जुन परम्परागत बौद्ध शिक्षालाई अध्ययन गर्ने, ध्यान गर्ने, पालना गर्ने र अनुसरण गर्ने जुन शिक्षा छ त्यो शिक्षा र हामीले डिग्री हासिल गर्ने, बाहिर बसेर अध्ययन गर्ने शिक्षा फरक छ हैन।
फरक छ,
त्यो फरक अध्यापन अध्ययन गर्नको लागि लुम्बिनीको मास्टर प्लानभित्र त्यसो विश्वविद्यालयको सोच र अवधारणा छैन।
परिकल्पना छैन,
अब त्यो चाहिँ 1998मा जुन सम्मेलन भयो त्यो सम्मेलनले त्यो चाहिँ लुम्बिनीमा समावेश गर्नुपर्छ भन्ने कुरो भयो र पछि राज्यले लुम्बिनी बाहिर जुन मास्टर लुम्बिनीको मास्टर प्लान छ त्यो मास्टर प्लानको बाहिर भूमि उपलब्ध गराएर त्यसलाई त्यहाँ स्थापना गर्ने काम गर्यो हैन। अब त्यो बेलादेखि सुरु हुनुपर्थ्यो। नेपालमा बौद्ध सम्मेलन पनि विभिन्न राजनीतिक कारण र विभिन्न निरन्तर हुन सकेन, दुई दुई वर्षमा गर्ने भन्ने कुरो थियो।
निरन्तर हुन सकेन।
अब त्यो निरन्तर पनि रहेन। अनि बौद्ध सम्मेलन अब कुनै यस्तै बुद्ध जयन्ती आउन लाग्यो भने त्योसँग सम्बन्धित विशेष गरी लुम्बिनी विकास कोष लगायत ओहो अब त बौद्ध सम्मेलन गर्नु पर्यो भन्ने अनि दसैँ आएको जस्तो होइन, लुम्बिनी वरिपरि फुलमाला लगायो, बत्ती बाल्यो, पुरानो एकैचोटि चाहिँ निर्माण वर्ष दिनभरि नगरेका निर्माणका कामहरू एकैचोटि सकि नसकी सिद्धायो होइन।
मानव दसैँ आयो,
अब त्यो परम्परा अहिले पनि छ। म हिजो अस्ति मात्रै लुम्बिनीबाट फर्केको हुँ। त्यहाँ लुम्बिनी तपाईँले सुरुमा पनि भन्नुभयो, लुम्बिनी बाहिरको जनतालाई बुद्ध जयन्ती लागेको छैन, अहिले पनि लागेको छैन, हिजो पनि लागेको थिएन। त्यो लाग्ने लगाउने परम्परा लुम्बिनी विकास कोषको हो, लुम्बिनी सँग सम्बन्धित मन्त्रालयहरूको हो। अहिले त लुम्बिनी चाहिँ नगरपालिका पनि भइसक्यो। मैले त्यहाँ हरेक कार्यक्रममा, म केही कार्यक्रमहरूमा सहभागी भएँ, ती कुनै पनि कार्यक्रमहरूमा लुम्बिनीको मेयरलाई सहभागी गराएको पनि देखिँदैन, होइन। उनीहरू आफ्नै छुट्टै तरिकाले
मानौ बाहिरबाट मान्छे लग्छौँ, त्यो भूमिमा हामी तामझाम गर्छौँ, 2-4 दिन देखाउँछौँ विश्वलाई, त्यसपछि त्यहाँबाट हिँडिसके पछाडि लुम्बिनी पहिला जे थियो अहिले पनि त्यही छ।
त्यही छ जस्तो।
जस्तो पूर्वाधार विकासका सन्दर्भमा तपाईँले गुरु योजनाको कुरा गर्नुभयो, संयुक्त राष्ट्रसङ्घका तत्कालीन महासचिव उ थान्तले भ्रमण गरिसके पछाडि यो 46 वर्ष अगाडि भ्रमण गर्नुभएको रहेछ, 40 वर्षदेखि त्यहाँनिर गुरु योजना चलिराखेको छ।
हजुर, उत्थान हो, हजुर हो
तर गुरु योजना बनाउने सन्दर्भमा जे जस्ता नक्साहरू बनाएर त्यहाँनिर काम सुरु गरिएको थियो, अहिले त्यो नक्सा भत्काएर गुरु योजनाका नाममा त्यहाँ त्यो भूमिको दुरुपयोग भइराखेको छ, पदाधिकारीले पदको दुरुपयोग गरेका छन् भन्ने गुनासो व्यापक आइराखेको छ।
हो।
बिचमा तपाईँ पटक पटक जानुभएको छ, त्यहीँ बसेर काम गर्नुभएको छ, अहिले त्यहाँको वास्तविकता के? लुम्बिनीलाई हामीले कुरूप बनाइराखेका छौँ कि लुम्बिनी गुरु योजना अनुसार अगाडि बढिराखेको छ कि
अब लुम्बिनीको सम्बन्धमा कुरा गर्दा अलिकति त्यसको पूर्वाधारहरूतिर लागौँ, होइन। जस्तो हाम्रो लुम्बिनीमा 1312 इस्वी सम्वतमा रिपु मल्ल, पश्चिमका राजा, हाम्रो पश्चिम नेपालको कुनै राज्य रजौटा मध्येका राजा रिपु मल्ल त्यहाँ पुगेको देखिन्छ, जुन अशोकन पिलर भनेर पछाडिपट्टि महादेवको मन्दिरको पछाडिपट्टि छ, त्यसमा त्यो लेखेको उहाँले आफ्नो नाम लेखेको पनि देखिन्छ, होइन।
छ त्यहाँ?
त्यसपछिबाट लुम्बिनी हरायो। लुम्बिनी कहाँ छ भनेर बौद्ध ग्रन्थहरूमा लुम्बिनी भन्ने छ, लुम्बिनी कहाँ छ भनेर मान्छेहरूलाई थाहा भएन। अनि अहिले जुन हामी एउटा बेला बेलामा हामी विवादको कुरा गर्छौँ नि, लुम्बिनी अन्य देशमा छ,
गौतम बुद्ध नेपालमा जन्मेकै होइनन् भन्ने खालको बहस गर्छौँ हामी बेला बखत।
जन्मेकै होइनन् भन्ने बहस गर्छौँ। अब ती बेकारका बहसहरू गर्छौँ, किनभने त्यो 1312देखिबाट लुम्बिनी कहाँ छ भनेर कसैलाई थाहा नै नभएपछि मानिसहरूमा एउटा के बौद्ध ग्रन्थको आधारबाट उनीहरूले एउटा के सोच बनाए भने बुद्धका अरू तीन महत्त्वपूर्ण कार्यहरू त भारतमा भएको छ, होइन। बुद्धत्व प्राप्त गर्ने उनको पहिलो चाहिँ शिक्षा उनले दिए, प्रवचन दिए, अनि त्यसपछि महापरिनिर्वाण भयो, अनि त्यसपछि सम्पूर्ण बौद्ध गतिविधिको उनको जीवन, सम्पूर्ण जीवन भारतमा बितेको देखिन्छ, होइन, नेपालमा भयो।
जन्म नेपाल भूमिमा भयो,
अनि त्यो आधारबाट लुम्बिनी कहाँ छ भनेर थाहा नभएको हुनाले त्यो पनि कतै भारतमा होला भन्ने एउटा अनुमान छ र पुराना विद्वानहरूले र पुराना ग्रन्थहरूमा त्यो भारत भनेर लेखिया छ, होइन। तर जब हामीले 1896मा, होइन, हामी खड्ग शमशेरको नाम लिन्छौँ, अनि त्यसपछि हामी फोहरहरूको नाम लिन्छौँ, होइन, उनीहरूले लुम्बिनीमा जुन अहिले जुन नेपालको भूमिमा परिरहेको छ त्यो भाग, त्यो इन्डियाको कक्रवाससँग जोडिएको छ है। अब त्यो क्षेत्रमा चाहिँ अशोकन पिलर फेला परेपछि लुम्बिनी त यो रहेछ भनेर अशोकन पिलरमा लेखिएको कारणले, हिद बुद्ध जाते भनेर लेखिएको कारणले गर्दाखेरि हो यो त लुम्बिनी रहेछ भन्ने जानकारी भएपछि बल्ल त्यो नेपालको भूमिमा छ भन्ने जानकारी भयो। हुन त कपिलवस्तु, देवदह लगायतका ठाउँहरू पहिलेदेखि नै नेपालमा थिए र परिचित छन्। रामग्राम जहाँ अष्टधातु एकमात्र बाँकी छ, होइन, ती कुराहरू नेपालमा छन् भन्ने कुरो सबैलाई थाहा थियो। तर लुम्बिनीको विषयमा धेरै कुराहरू अन्योन थियो र त्यो चाहिँ त्यतिखेर मात्रै थाहा भयो। झन्डै लगभग 150 वर्षसम्म त, धेरै वर्षसम्म त अन्यलमै रह्यो नि, होइन।
अन्यलमै रह्यो
त्यो कारणले त्यो एउटा भ्रम थियो। अब त्यसलाई जब नेपालमा छ भनेर पहिचान भएपछि त्यसको चाहिँ तपाईँले अघि संयुक्त राष्ट्रसङ्घको महासचिवको नाम लिनुभयो, उत्थान जुन नेपाल आए, हाम्रो तत्कालीन राजा महेन्द्र, उनको त्यहाँ महत्त्वपूर्ण योगदान छ संयुक्त राष्ट्रसङ्घमा लुम्बिनीलाई स्थापित गराउने क्रममा। त्यहाँ एउटा ठुलो समिति गठन भएको छ, विभिन्न देशका अरू धर्मका समेत चाहिँ अनुयायीहरू त्यसमा सामेल छन्।
अनुयायीहरू
त्यो एउटा पवित्र स्थल जुन अरू धर्मका पवित्र स्थलहरू जस्तै त्यो कुनै धर्म जाति विशेषसँग मात्रै नजोडेर यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भन्ने जुन एउटा मान्यता बन्यो, त्यसैको आधारबाट जापानका चाहिँ पुरातत्त्वविद, होइन, के अरे त्यो आर्किटेक्ट चाहिँ ले हाम्रो केन्जो टाङ्गेले त्यसलाई चाहिँ नक्साङ्कन गरे, जुन अहिले मास्टर प्लान भनेर हामी भनिरहेका छौँ।
नक्साङ्कन
अब त्यो मास्टर प्लान हामीले चाहिँ 1978देखि त्यहाँ लागू गऱ्यौँ, होइन। 1978देखि अहिलेसम्म मास्टर प्लानको तपाईँले विकासको कुरालाई हेर्नुहुन्छ भने मास्टर प्लानको जुन हुबहु जुन मास्टर प्लान थियो त्यो मास्टर प्लान भनेको 200, 400, 500, 1000 वर्षसम्मलाई हुने किसिमले बनाएको मास्टर प्लान हो। अब मास्टर प्लानको अध्ययन गर्नेहरू पनि कमी रह्यो। लुम्बिनी विकास कोषमै त्यसका ज्ञाताहरू छैनन्, हैन। केही इन्जिनियरहरू छन्, केही व्यक्तिहरू छन् जसले आफ्नो ढङ्गले व्याख्या गरिदिन्छन्, हैन। केन्जो टाङ्गेले जुन किसिमले चाहिँ त्यसलाई बुद्धको शिक्षासँग जोडेर जुन प्लान बनाएका थिए त्यो प्लान अनुसारको कामहरू त्यहाँ सुरुवात भए। तर सुरुवात सँगसँगै नेपालको राजनैतिक परिवर्तन अनि नेपालमा केही कथित बौद्ध मार्गीहरू अथवा बौद्ध धर्मावलम्बीको ज्ञाता भन्नेहरू त्यहाँ पदमा पुगे, हैन। त्यहाँ त्यसपछि त्यसको दुरुपयोग हुन थाल्यो, भ्रष्टाचारका कुराहरू आउन थाले।
दुरुपयोग भयो।
केही समय अगाडिसम्म टिकटको सानो एउटा टिकटको प्रसङ्गको पनि समाचार आएको थियो अलि दिन अगाडि। केही दिन अगाडि त्यहाँ अस्तो मानिसहरूले आफ्ना चाहिँ हाडखुरहरू ल्याएर विदेशीहरूले गाडेको प्रसङ्ग पनि केही दिन अगाडि आएको थियो, हैन। अब यी सामान्य कुराहरू लगायत अब त्यहाँको मास्टर प्लानको चाहिँ कार्यहरू, निर्माण कार्यहरूमा धेरै व्यथितिहरू छन्।
जस्तो अहिले सुनिन्छ त्यो यहाँले उच्चारण गर्नुभएको 40 वर्ष अगाडिको मास्टर प्लान चाहिँ त्यहाँ एउटा सामान्य बौद्ध धर्म, बौद्ध ज्ञान आर्जन गर्नका लागि बनाउने एउटा परिकल्पना गरेका भवनहरू, स्तूपाहरू अहिले व्यापारिक महल बनिराखेका छन्, ठुल्ठुला भवन बनाइराखेका छौँ हामी, ठुल्ठुला हल भइराखेका छन् त्यहाँ।
त्यो चाहिँ हजुर हो। अब त्यो कस्तो छ भने मास्टर प्लान अनुसार अथवा गुरु योजना, लुम्बिनीको गुरु योजना अनुसार त्यहाँ जुन किसिमको निर्माण कार्यहरू हुनुपर्दथ्यो करिब करिब सबै मोनास्ट्रीहरू, सबै विहारहरूले त्यसलाई उल्लङ्घन गरेको देख्छु म चाहिँ। किनभने म आफू त्यहाँ बसेर हेर्दाखेरि पनि त्यो कुरो पाएको थिएँ र अहिले पनि त्यो घट्या छैन, बढ्या छ। अनि अर्को एउटा विडम्बना के छ भने त्यहाँ लुम्बिनी विकास कोषमा गएर जो पदाधिकारी हुन्छन्, चाहे बुद्धिस्ट हुन् चाहे गैर बुद्धिस्ट हुन्, तिनले आफू गएपछि आफ्नो बेलामा मास्टर प्लानभन्दा बाहिरका कुराहरू केही थप्न पायो भने उसले आफूलाई महान मान्छ, आफूले सफलता मान्छ।
सफलता
तपाईँको बेबी बुद्धदेखि लिएर शान्ति स्तूपादेखि लिएर अनि विशेष गरी तपाईँको त्यहाँ यो विहारहरू छन् नि, अझ कोरियनहरूको विहारलाई हेर्नुभयो भने त त्यो बेलादेखि सुरु भएको छ, अहिलेसम्म त्यहाँको त्यो जुन विहारको जुन उनीहरू पवित्र चाहिँ मन्दिर बनाउनु पर्ने थियो त्योभन्दा पनि बढ्ता उनीहरूले होटल लजको परिकल्पना अनुरूप चाहिँ भवनहरू बनाए, 200-500 जना मान्छेहरू बस्ने बनाए परिसरभित्रै।
लुम्बिनी परिसरभित्रै
अनि हामी लुम्बिनीमा पर्यटनको विकास भएन भन्छौँ, हैन।
पर्यटक आउने भए तर उनीहरूको आफ्नै लुम्बिनी परिसरभित्रकै एउटा निश्चित क्षेत्रमा बस्ने भए, त्योभन्दा बाहिरको
थाहा पाउने जति भित्र गएर बस्ने भए त्यहाँ थोरै के चन्दा हाले भयो, उनीहरूले कति माग्छन् त्यो दिए भयो, उनीहरूले अहिले दर रेट पनि राखेका छन्, हैन, त्यो दर रेट अनुसार पैसा तिरे भयो, त्यहाँ धार्मिक गतिविधिहरू केही गर्नु परेन, गयो बस्यो खायो सुत्यो, हैन। अब त्यो लुम्बिनी विकास कोषले पनि हेरेको छैन। अब बाहिर जो होटल सञ्चालन गरिरहेका छन्, व्यवसायीहरू छन्, अब उनीहरू कराउँछन् बेला बेलामा।
अब अहिले जस्तो अहिले भएको पछिल्लो लुम्बिनी बुद्ध सम्मेलन कस्तो रह्यो? तपाईँ त्यही सम्मेलनमा सहभागी भएर आउँदै गर्दाखेरि तामझाम हल्लाखल्ला धेरै भयो।
अब म सम्मेलनभित्र सहभागी चाहिँ भइनँ, तर नजिकबाट मैले हेरेँ, हैन। अहिले लगभग 15 देशका प्रतिनिधिहरू आउने कुरा थियो। अब कति
अब 1988मा हामी 115वटा मुलुकका कुरा गरिराखेका छौँ।
हो,
अब अहिले यसलाई बृहत्तर बनाउने क्रममा गरेका सम्मेलनमा 15 देश आयो भन्दा
अब यो त यति छोटो समयमा त्यो तपाईँले 98 को जुन प्रसङ्ग जोड्नुभयो त्यो त धेरै देशका चाहिँ प्रमुखहरू आउँथे, त्यो भनेको त 1 वर्ष 2 वर्ष 3 वर्ष अगाडिदेखिको तयारी हो, हैन। अब अहिले छोटो समयमा 1-1.5 महिनामा कसले गरौँ सम्मेलन भन्यो, त्यो सम्मेलनको लागि तयारी गर्यो, कुन कुन बौद्ध संस्थाहरूलाई कसले कसले चिनेको छ त्यसलाई बोलायो, होइन। दुई चारजना आफ्नै पुरानो एउटा समूह वर्ग छ त्यसलाई कार्यपत्रहरू तयार गर्न लगायो, त्यहाँभन्दा बढी त केही भएन। त्योभन्दा बढी आज त घोषणापत्र पनि जारी गरेका छ क्यारे। अब त्यो घोषणापत्र पनि यस्ता हजारौँ सयौँ बौद्ध सम्मेलनहरू भए, ती सम्मेलनहरूको घोषणापत्र आजको दिन भोलि पेपरहरूमा कतैमा आउला, त्यसपछिबाट त्योभन्दा बढ्ता सकियो त्यो न राज्यले खोज्छ न राज्यले हेर्छ।
सार्वजनिक होला, सकियो फेरि यसको चर्चा। अब जस्तो अर्को विशेष गरी एउटा मान्छेलाई, सामान्य मानिसलाई जिज्ञासा हुन्छ कि बुद्ध, गौतम बुद्ध एकजना व्यक्ति हुन्, एउटा दरबारमा हुर्किएका एउटा राजकुमार थिए, व्यक्ति हुन्, तर उनी बुद्ध बने, भगवान बने, उनीमा देवत्व आयो।
हजुर, हो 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 हो
म भगवान गौतम बुद्ध बन्न सक्छु कि सक्दिनँ? एउटा जिज्ञासा
अब बौद्ध धर्ममा त्यसका दुईटा पक्ष छन्।
के भन्छ धर्मले?
एउटाले बुद्ध बन्न सकिँदैन भन्छ, एउटाले बुद्धको नजिक पुग्न सकिन्छ, बोधिसत्व बन्न सकिन्छ, हैन, बोधि ज्ञान प्राप्त गर्ने त्यो धेरै त्यसका चरणहरू मानिसको जुनीमा धेरै चरणहरू पार गरेपछि मात्रै हुन सक्छन्।
प्राप्त गर्न सकिन्छ।
त्यो जुन चरणहरू हामीले यो जन्ममा गर्न सक्दैनौँ, धेरै जन्महरूमा गर्नुपर्छ भन्ने कुरो छ, हैन। बुद्धत्व ज्ञान भनेको, बोधि ज्ञान भनेको त्यसरी प्राप्त हुन्छ भन्ने छ। अब एक थरी बुद्धत्व प्राप्त गर्न सकिन्छ भनेर मध्यम मार्ग पनि अपनाउँछन्, हैन। अब यो बौद्ध धर्मको महायान र थेरवादमा अलि बेग्ला बेग्लै प्रसङ्गहरू छन्। यसलाई महायानीले मान्ने र थेरवादीहरूले मान्ने अलि फरक फरक परम्पराहरू छन्। तर त्योभन्दा पनि बुद्ध विभिन्न कालखण्डमा धेरै प्रकारका बुद्धहरू, धेरै पटक बुद्धहरू जन्मेको छ। अब अहिले हामीले अन्तिम चाहिँ गौतम बुद्धलाई मानेका छौँ, हैन। एउटा बुद्ध
भगवान गौतम बुद्ध हिन्दू धर्म परम्परासँग जोडिन्छन् कि जोडिँदैनन्? गौतम बुद्धको जन्म हिन्दू धर्मले कसरी स्वीकार्छ?
अब हिन्दू धर्मले अब यसमा चाहिँ अलिकति विवादास्पद कुराहरू हुन्छन्। अब कति बौद्ध धर्मावलम्बीहरू हिन्दू धर्मै छैन भन्छन्, हैन, सनातन धर्मै थिएन भन्छन्, हैन। अब बुद्ध त्योभन्दा अगाडि के थिए भन्ने प्रसङ्ग हेऱ्यो भने यो त इतिहाससँग जोडिएको प्रसङ्ग हो नि त। कपिलवस्तु राज्य थियो, कपिलवस्तुमा शुद्धोधन राजा थिए, हैन। उनी कुन धर्मका थिए, उनको वंश कुन थियो, हैन। अब उनको धर्म वंश त गौतम चाहिँ उनको थर भयो, हैन, गोत्र भयो, हैन।
थर भयो,
अब उनको कुल त शाक्य थियो। अब त्यो वंश त्यतिखेर त आर्य सनातन धर्मावलम्बी नै हो नि, हैन। त्यसपछि उनी पहिलो चाहिँ ज्ञान प्राप्तिका लागि उनी चाहिँ जब बोध गया गए, हैन, गया गए, त्यसपछि बोध गया गए। त्यहाँ बसेर जुन किसिमको त्यहाँ ध्यान उनले गरे, हैन, 29 वर्षसम्म त कपिलवस्तुमै रहे नि। त्यो संस्कृति संस्कार परम्परा त सनातन धर्मै हो नि, हैन। त्यसपछिका पछि पो उनले जब देव ज्ञान पाए, हामी त्यसलाई देवत्व भन्दा नि बोधि ज्ञान उनले प्राप्त गरे।
देवत्व पाए, ज्ञान पाए,
त्यो प्राप्त गरिसकेपछि पो उनले आफ्नो एउटा छुट्टै सिद्धान्त र परम्परालाई अगाडि ल्याए। त्योभन्दा अगाडिका बुद्धहरूले पनि त्यही गरे नि, हैन। अब त्यसपछि उनको चाहिँ पहिलो अनुयायीहरू पनि त ब्राह्मणहरू नै हुन् नि। 5जना जो उनले सारनाथमा उनले प्रवचन दिएका थिए, उनको जो प्रवचन सुने, हैन, पहिलो चाहिँ उनको धर्म ज्ञान प्राप्त गरे। त्यसपछि त उनीहरू पनि उनका अनुयायी भएका हुन् नि। अब त्यसपछि तपाईँले अब हिन्दू धर्मसँग जोडेर हेर्दाखेरि हिन्दू शास्त्रहरूमा अब तपाईँको महाभारतदेखि लिएर अरू ग्रन्थहरूमा हेर्नुभयो भने अब त्यसलाई विष्णुको दशौं अवतारको रूपमा पनि मानेको छ।
दशौं अवतार भनिन्छ।
अब अहिले यहाँ बौद्ध धर्मावलम्बीहरू त्यो कुरा जोड्यो भने यहाँ कुट्नी पिट्नीसम्मका चाहिँ विवादहरू सिर्जना हुन्छन्, हैन। हिन्दू धर्म र बौद्ध धर्म नजिक छैन, एउटै होइन भन्छन्, हैन। अब यो धेरै प्रसङ्गहरू छन्। अब मैले हिन्दू धर्म र हिन्दू संस्कृतिको विषयमा अनुसन्धान गरे हुनाले, मैले विद्यावारिधि त्यसमा गरे हुनाले अब हामीसँग भएको जुन काठमाडौँमा भएको वज्रयान र हिन्दू धर्मभित्र भएको तन्त्रयान, वज्रयान पनि तन्त्रयानसँग जोडिएको छ भनेपछि अब त्यो तन्त्रयान र हिन्दू धर्मको तन्त्रयानका धेरै प्रसङ्गहरू जोडिन्छन्।
तन्त्रयान,
जस्तो उदाहरणको लागि तपाईँ जोड्दै जानुभयो भने शिवलाई पनि बुद्धसँग जोडिया छ, हैन। तपाईँको विभिन्न कार्तिकमा अरू बेलामा बुद्धलाई चाहिँ के शिवलाई बुद्ध मुकुट पहिराइन्छ, हैन। त्यसका पशुपतिभित्रका कति चाडपर्वहरू, परम्पराहरू, जात्राहरू छन् जो शाक्य बज्राचार्यहरूबाट चलाइन्छ। इन्द्र जात्राको प्रसङ्ग जोड्नुहोस्, जहाँ हिन्दू र बौद्धहरूको धेरै प्रसङ्गहरू जोडिएका छन्। कुमारीको प्रसङ्ग फरक छ, इन्द्रको प्रसङ्ग फरक छ, हैन। अब अहिले मच्छिन्द्रनाथको जात्रा चलिरहेको छ, तपाईँ पाटनमा देख्नुहुन्छ। त्यो पनि बौद्ध, शैव अनि अर्को के अरे यो योगी सम्प्रदायहरूसँग जोडिन्छ, हैन,
हिन्दू भन्दा अन्तर सम्बन्धित छ। मैले यहाँलाई यो प्रश्न गरिराखेको छु किनभने अब आज वैशाख पूर्णिमा, तर हिन्दूहरूले कुलदेवता पूजा गर्छन्, बलि चढाउँछन्, यतातिर हामी अहिंसाको कुरा गरिराखेका छौँ, सँगसँगै हामी यता हिंसा गरिराखेका छौँ।
अन्तर सम्बन्धित छ। हो हो
अब यो दुईटा धर्मका बिचमा तारतम्य कसरी मिलाउने अथवा हामीले धर्मको व्याख्या गलत गरिराखेका छौँ कि?
अब जस्तो कुल पूजा आज पूर्णिमा, वैशाख पूर्णिमा होइन, वर्ष बुद्धसँग चाहिँ लगभग वर्षमा भएका 1-2 महिनाका पूर्णिमाहरू सम्बन्धित छैनन्, नत्र अरू सबै पूर्णिमाका दिनहरू बुद्धसँग, बुद्धको कुनै न कुनै कार्यसँग जोडिएका छन् होइन।
वैशाख पूर्णिमाको दिन पर्यो,
जस्तो आजको दिन त बुद्धको तिनवटा कार्यसँग जोडिएको छ, उनको जन्मसँग, उनको बोधिज्ञान प्राप्तिसँग र उनको महापरिनिर्वाणसँग, तिनटासँग आजैको दिन एकै दिन परेको मानिन्छ भने अरू पूर्णिमाहरू पनि मानिन्छ। र विशेष गरी वैशाख पूर्णिमामा तपाईँले हिन्दू धर्मको सनातन धर्मावलम्बीहरूको कुरा गर्नुभयो, उनीहरूको कुल पूजा गरिन्छ होइन, किराँतीहरूले आज पर्व मनाइरहेका छन्।
किराँतहरूले त प्रकृतिको पूजा गरिराखेका छन्।
अनि बौद्ध धर्म अहिले आफूलाई बौद्ध धर्मावलम्बी मान्नेहरू को पनि कतिको हिजो आज भोलि कुल पूजै छ हैन। अब यो परम्परामा हिंसाको प्रसङ्ग जुन आउँछ, अब हिंसा चाहिँ कुनै पनि धर्ममा, धर्मको मूल ग्रन्थमा हिंसा भने काटमारलाई स्वीकारेको छैन, किनभने एक प्राणीले अरू प्राणीलाई मार्ने र त्यसको रगत पोख्ने कुनै धर्ममा पनि स्वीकार्य छैन।
स्वीकारेको छैन। बलि पूजा स्वीकार्दैन।
अब त्यसलाई बलि पूजा छ, बलि
बलि पूजाको शब्दावली,
पूजाको शब्दावली आफआफ्नो धर्ममा आआफ्नै किसिमले व्याख्या गरेका छन् हैन। बौद्ध मार्गीहरू कति छन् काटमार गर्दैनन् तर माछा मासु खान्छन् हैन। अब त्यसको प्रसङ्ग बुद्धसँग पनि, बुद्धको भनाइसँग पनि लगेर, मृत्युसँग पनि लगेर जोड्छन् कतिले। अब त्यो कति सत्य छ कति असत्य छ त्यो आफ्नो ठाउँमा छ। तर बलिको अर्थ भनेको के हो भने आफूसँग भएको अकुशलादि कार्यहरू हैन, अकुशल सोचहरू हैन, अधार्मिक क्रियाहरू, कामहरू, त्यसलाई त्याग्ने भनेको हो।
कामहरू त्याग्ने,
तर हामीले त्यसको सट्टा त्यसलाई चाहिँ फरक ढङ्गले व्याख्या गरेका छौँ,
त्याग्ने नाममा हामीले अर्को कुकर्म गरिराखेका हुन्छौँ त्यस अर्थमा।
अर्को कुकर्म गरिराखेका छौँ। र एउटा फरक बलिमा एउटा फरक के छ भने तन्त्रयानमा बलिको प्रसङ्ग अलिक फरक ढङ्गले जोडिन्छ कि तान्त्रिकहरूले कुनै चिज तत्काल प्राप्ति भएन भने त्यो आफूसँग भएको अगाडिको वस्तुलाई त्यो बलिको लागि त्यो तन्त्रद्वारा त्यो चिजलाई बलियोग्य बनाउँछन् हैन। अब अनि त्यो जे अगाडि छ त्यसलाई त्यो बलियोग्य बनाउने क्रममा त्यस्तो जनावरहरू पनि पारेका हुन् अथवा के गरेका हुन्, त्यो त्यसको बेग्लै पाटो छ। तर बौद्ध धर्ममा त हिंसाको कुरै भएन हैन, हिंसा वर्जित नै भयो, गर्न पाइँदैन। तर अरू धर्ममा पनि त्यो छैन। अब हाम्रो रीतिरिवाज र परम्परा जस्तो दसैँमा हामी
बलि पूजा गर्नुपर्छ,
बलि पूजा गरेर गर्छौँ भनेर जीवजन्तुको चाहिँ हत्या गर्छौँ, तर भारतको सम्पूर्ण क्षेत्रमा गरिँदैन, बिहार लगायतको केही क्षेत्रहरूमा गरिन्छ, त्यसपछि अरू क्षेत्रहरूमा गरिँदैन। र संसारका अरू हिन्दू धर्मावलम्बीहरूले पनि, जो नेपाली बाहेकका अरू जुन हिन्दू धर्मावलम्बीहरू छन् तिनीहरूले पनि त्यो गर्दैन।
त्यो तहको बलि पूजा गर्दैनन्। अब अन्त्यमा जस्तो लगभग समय सकिएको छ, संक्षेपमा हामी लुम्बिनी भगवान गौतम बुद्ध जन्मिएको भूमि भएको देशका नागरिकले बुद्धत्वसँग जोडिएका बाँकी भूमि, जब यहाँले चारवटा भूमिको उच्चारण गर्नुभयो नि, ती भूमिको अवस्थासँग हामीले जन्मभूमिलाई जोड्यो भनेदेखि हामी कतिको गौरव गर्न लायकको पोजिसनमा छौँ?
अब बुद्धको जन्मथलो लुम्बिनी हो, दुविधा रहेन हैन।
यसमा दुविधा रहेन, विवाद रहेन।
अब हामीले त्यसपछि बोधगया, कुशीनगर हैन, सारनाथ लगायतका ठाउँहरूको जुन भारतमा छन्, अब ती ठाउँहरूको चाहिँ प्रसङ्ग जोड्दा र लुम्बिनीको प्रसङ्ग जोड्दा हामी धेरै पछाडि छौँ त्यसको संरक्षणको हिसाबमा हैन, त्यसलाई प्रचार प्रसारको हिसाबमा हामी धेरै अगाडि छौँ।
प्रचार प्रसार,
हामी त ती ठाउँहरूभन्दा ती अझ महत्त्वपूर्ण ठाउँहरू हामीसँग कपिलवस्तु, तिलौराकोट छ। तपाईँको कपिलवस्तु क्षेत्रमा झन्डै 200-300 वटा बुद्धसँग जोडिएका ठाउँहरू छन्, जो बुद्धत्व प्राप्त गरेपछि बुद्ध आएका प्रसङ्गका ठाउँहरूदेखि लिएर त्यसपछि बुद्धको चाहिँ मामाघर, ससुराली हैन, देवदहदेखि लिएर अनि बुद्धको अहिले संसारमा एकमात्र धेरै अष्टधातुहरू बनेका बाँडिएका थिए, पछि त्यसलाई चाहिँ जम्मै अन्यत्र बाँड्नको लागि झिकेर लान लगेका ठाउँहरूमध्ये हामी कहाँ लान नसकेको रामग्राम ग्राम छ।
मामा घरी,
त्यो त जति बुद्ध स्थलहरू जुन बुद्धसँग जोडिएका स्थलहरू छन् त्यो त्यति नै पवित्र ठाउँ हो। जुन अष्टधातुहरू आज हामी विभिन्न ठाउँमा जस्तो काठमाडौँमा देखाइरहेको छ, बौद्धमा देखाइरहेको छ, हामी त्यसलाई चाहिँ उ गरिरहेको छौँ होइन, देखिरहेको छौँ भने अब त्यस्तो अष्टधातुको महत्त्वपूर्ण अष्टधातु रहेको संसारको एकमात्र स्तूपा नै नेपालमा छ। त्यो ठाउँमा गएर हेर्नुहोस् त संरक्षणको अभाव छ होइन। कपिलवस्तुमा हाम्रो त्यस्तै छ। भनेपछि जति भारतमा हाम्रा बौद्ध तीर्थस्थलहरू छन् त्योभन्दा त धेरै गुणा नेपालमा छ, तर हामीले संरक्षण गरेको छैनौँ।
छ, तर हामीले संरक्षण गर्न सकेनौँ। हामीले लुम्बिनीका नाममा जे जति गऱ्यौँ मागी खाने भाँडो बनायौँ,
मागी खाने भाँडो
पद सिर्जना गर्ने, मान्छे भर्ती गर्ने, मागी खाने कसैलाई खुसी पार्ने भाँडो बनायौँ,
तर त्यसो नगर्नुपर्ने थियो, यसलाई चाहिँ दुरुपयोग गर्नु हुँदैन थियो।
दुरुपयोग गऱ्यौँ।
दुरुपयोग पनि पूर्ण नभनौँ, त्यसलाई दुरुपयोगको क्रम चाहिँ बढाउनु भएन, घटाउँदै लानु पर्यो र एउटा बौद्ध तीर्थस्थल र बौद्ध ज्ञानको लागि चाहिँ त्यसलाई गन्तव्य स्थलको रूपमा बनाउनु पर्यो र संसारमा बौद्ध शिक्षालाई हामीले प्रसार प्रसार गर्न सक्नु पर्यो बौद्ध ज्ञानलाई।
गन्तव्य स्थल बनाउनु पर्यो। हुन्छ, समय संवादको लागि धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले बौद्ध दर्शन, हिन्दू धर्म संस्कृतिका विषयमा विद्यावारिधि गर्नुभएका डाक्टर उद्धव पुरीसँग संवाद गऱ्यौँ। आज 2562औं बुद्ध जयन्ती। समग्रमा भगवान गौतम बुद्ध जन्मिएको भूमि नेपाल र नेपालीले गौतम बुद्धको उपदेश, गौतम बुद्धले देखाएको बाटोमा हामी कति हिँड्न सक्यौँ, कति हिँड्न सकेनौँ, समग्रमा भगवान गौतम बुद्धसँग जोडिएका जे जति सङ्घ संस्था छन्, जे जति भूगोल छन्, जे जति कामहरू यो बिचमा भएका छन्, ती गतिविधिहरू आफैमा कति जवाफदेही भए, कति पारदर्शी भए अनि हामीले त्यसलाई कुन रूपमा कतिको सदुपयोग गर्न सक्यौँ र हाम्रा अघिल्तिरका सम्भावनाहरू के कस्ता छन्, हामीले यसलाई व्यवस्थापन गर्न सकेको अवस्थामा यिनै विषयमा हामी जोडिएर संवाद गऱ्यौँ। समय र संवादका लागि फेरि पनि डाक्टर उद्धव पुरीलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।